ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ कुन कुन परिस्थितिमा मानिस अरूलाई ज्यान मार्ने अवस्थामा पुग्छ। पहिलो, सामान्य सामाजिक परिस्थितिजन्य कारण, आत्मरक्षा। दोस्रो, संसाधनको लागि संघर्ष। तेस्रो, युद्ध र हिंसात्मक परिस्थितिमा। चार, अत्याचार र उत्पीडनको बदला। आत्मरक्षा। यति बेलाको परिस्थिति आफ्नो वा परिवारको ज्यान सिधै खतरा परेको अवस्था हुन्छ। उदाहरणको एक व्यक्ति साँझ घर फर्कँदा चोरीको प्रयास गर्ने मानिससँग भेट्छ। चोरले आक्रमण गर्दा आफ्नो ज्यान जोगाउन उसले प्रतिकार गर्छ। कथा। रामु, एक काल्पनिक नाम, गाउँमा बस्थ्यो। रातको समयमा उसको घरमा तीन चोर प्रवेश गरे। चोरहरूले उसलाई आक्रमण गर्न खोज्दा रामुले बच्न र परिवारको सुरक्षा गर्न आफ्नो हातले चोरलाई नियन्त्रणमा ल्याए। यसले चोरको मृत्यु हुन सक्यो। यस अवस्थामा रामुको उद्देश्य आत्मरक्षा थियो, आक्रामकता होइन। यो आत्मरक्षाको लागि मान्छेले ज्यान मार्ने अवस्था आउन सक्छ। दोस्रो, संसाधनको लागि संघर्ष। परिस्थिति भूमि, पानी, पैसा वा अन्य आवश्यक वस्तुमा द्वन्द्व हुँदा। उदाहरणको लागि दुई परिवारले एउटै खेतको सीमामा दाबी राख्दा झगडा भई मारामारी भयो। कथा। नेपालको तराई क्षेत्रमा दुई परिवारले एउटै खेतको पानीको हकमा विवाद गरे। झगडा बढ्दै गएपछि एक पक्षले अर्को पक्षमा हातपात गर्न पुग्यो। दुर्भाग्यवश यस मारामारीमा एउटा व्यक्ति मृत्यु भयो। यहाँको मुख्य कारण संसाधनको लागि प्रत्यक्ष संघर्ष हो। यसरी ज्यान मार्नुपर्ने अवस्था संसाधनको लागि संघर्ष हुँदा पनि हुन्छ। तेस्रो, युद्ध र हिंसात्मक परिस्थितिमा हुन्छ। परिस्थिति देश, जाति, समूहको हितका लागि झडप। उदाहरणको लागि सैनिकले देशको सुरक्षा गर्न युद्धमा भाग लिँदा शत्रुलाई मार्न पुग्यो। कथा। दोस्रो विश्वयुद्धमा सैनिक एक त्यति बेलाको नाम जानले आफ्नो टिमको सुरक्षा गर्न दुश्मनको गस्तीले रोक्नुपर्ने भयो। यद्यपि उनको मनमा द्वेष थिएन, तर परिस्थितिले उसलाई प्रत्यक्ष लडाइँमा शत्रु मार्न बाध्य पार्यो। यसमा युद्ध र हिंसात्मक परिस्थितिले निर्णायक भूमिका खेलेको छ। चौथो, अत्याचार वा उत्पीडन। परिस्थिति लगातार अत्याचार र हिंसाबाट बच्न प्रतिकार गर्दाखेरि पनि ज्यान मार्न पर्ने अवस्था आउन सक्छ। उदाहरणको लागि गाउँका एक शक्तिशाली व्यक्ति गरिबको भूमिमा जबरजस्ती कब्जा गर्न खोज्दा गरिब व्यक्तिले आत्मरक्षामा प्रतिरोधमा शत्रु मर्छ। कथा। सुरेश, काल्पनिक नाम, आफ्नो गाउँमा सानो किसान थिए। गाउँको एक ठुला व्यक्तिले उसको खेत कब्जा गर्न दबाब दियो। बारम्बार धम्की र मारपिट भएपछि सुरेशले आफ्नो ज्यान र सम्पत्ति बचाउन प्रतिकार गरे। दुर्भाग्यवश यस प्रतिकारमा अत्याचारी व्यक्तिको मृत्यु भयो। यस अवस्थाको मृत्युको कारण उत्पीडन र अत्याचार थियो, द्वेष वा अहङ्कार होइन। दोस्रो, मध्यवर्ती मानसिक भावना कारणबाट पनि ज्यान मार्ने अवस्था आउन सक्छ। यसमा पहिलो, क्रोध र घृणाबाट, दोस्रो, ईर्ष्या वा प्रतिशोधको भावनाबाट, तीन, मानसिक अस्वस्थताबाट, चार, ड्रग्स अल्कोहलको प्रभावबाट। क्रोध र घृणा। परिस्थिति अत्यधिक क्रोध वा घृणा हुँदा मानसिक नियन्त्रण हराउन जान्छ। उदाहरणको लागि कार्यालयमा सहयोगीले बारम्बार अपमान गरेपछि व्यक्ति आक्रोशमा आफ्नो प्रतिद्वन्द्वीलाई चोट पुर्याउँछ। कथा। सुनिल, काल्पनिक नाम, सधैँ आफ्नो सहकर्मीको आलोचना र अपमान सहन्थ्यो। एक दिन सहकर्मीले सार्वजनिक रूपमा उसको अपमान गर्दा सुनिलको क्रोध नियन्त्रण बाहिर भयो। उसले प्रतिकार गर्दा सहकर्मीको मृत्यु भयो। यहाँ मुख्य कारण अत्यधिक क्रोध हो, न कि संसाधन वा रक्षा। दोस्रो, ईर्ष्या वा प्रतिशोध। परिस्थिति व्यक्तिगत अपमान, धोका, हानिको बदला लिन। उदाहरणको लागि प्रेम सम्बन्धमा धोका पाएपछि व्यक्ति आफ्नो पूर्व प्रेमी, पूर्व प्रेमिकालाई मार्न पुग्छ। कथा। गीता, काल्पनिक नामले आफ्नो प्रेमीले धोका दिएको पत्ता लगाइन् र भावना र ईर्ष्याले भरिएकी गीता क्रोधमा आएर प्रतिशोधमा उसको जीवन खतरा पर्ने कदम उठाइन्। यसमा ईर्ष्या र बदला मुख्य कारण हुन्। तेस्रो, मानसिक अस्वास्थ्य। परिस्थिति मानसिक अस्थिरता, भ्रम वा विपरीत सोचले हिंसात्मक क्रियाकलाप हुन जान्छ। उदाहरणको लागि दिमागी वा गहिरो मानसिक तनावको कारण व्यक्तिले हिंसा गर्न खोज्छ। कथा। राजु, काल्पनिक नाम, दिमागी बिरामी थियो। भ्रममा रहेर उसले आफूमाथि खतरा देख्ने व्यक्तिलाई मार्छ। यस घटनामा व्यक्तिको मानसिक अवस्था मुख्य कारण थियो। उसले सचेत रूपमा हिंसा योजना बनाएको होइन। चौथो, ड्रग्स अल्कोहलको प्रभाव। परिस्थिति मदिरा वा मादक पदार्थको प्रभावमा मानसिक नियन्त्रण कम हुनु। उदाहरणको लागि रक्सी पिउँदा झगडा बढ्नु र शारीरिक हिंसा। कथा। हरि, काल्पनिक नाम, रक्सीको प्रभावमा आफ्नो साथीको कुरा बुझ्न नसक्दा झगडा बढ्यो।
अचानक क्रोधमा आएर उसले साथीमाथि आक्रमण गर्यो। यसमा नशा र मानसिक अस्थिरता मुख्य कारण थिए। तेस्रो, सामाजिक र सांस्कृतिक दबाब। यस अन्तर्गत सामूहिक हिंसा, दोस्रो सामाजिक धार्मिक आदेश, तेस्रो अपराध ग्याङ फाइट सङ्घर्ष। सामूहिक हिंसा परिस्थिति भिडमा उत्पन्न उग्र भावना, जातीय, धार्मिक र राजनीतिक द्वन्द्व। उदाहरणको लागि कुनै घटना वा अफवाहले गर्दा समुदायको ठूलो समूह क्रोधित भई हिंसात्मक क्रियाकलाप गर्छ। कथा, नेपालको एउटा गाउँमा एक अफवाह फैलियो कि अर्को जातका व्यक्तिले धार्मिक स्थलमा अपमान गरेको छ। छोटो समयमा ठूलो भिड जम्मा भयो र आक्रोशमा आए केही घर पसल आगो लगाइयो। यस घटनामा व्यक्तिगत द्वेष नभए पनि भिडको मानसिकता र सामाजिक दबावले हिंसा उत्पन्न भयो। दोस्रो, सामाजिक धार्मिक आदेश। परिस्थिति कतिपय अवस्थामा सामाजिक वा धार्मिक मान्यता वा आदेशले पनि हिंसा उत्पन्न हुन्छ। उदाहरणको लागि धर्म वा परम्परागत नियम पालना गर्ने हिंसात्मक कदम। कथा, पुरानो कालमा भारतको केही क्षेत्रमा सामुदायिक व्यवस्थामा सामाजिक नियम उल्लङ्घन गर्ने व्यक्तिलाई सजाय स्वरूप मार्नुपर्ने चलन थियो। राम काल्पनिकले नियम उल्लङ्घन गरेको भन्दै समुदायको दबावमा केही युवाहरूले हिंसात्मक कदम उठाए। यहाँ सामाजिक र धार्मिक आदेशले प्रत्यक्ष हिंसा उत्पन्न गरेको छ। तेस्रो, अपराध ग्याङ सङ्घर्ष। परिस्थिति धन, शक्ति वा नियन्त्रणको लागि योजनाबद्ध हत्या। उदाहरणको लागि व्यापारिक प्रतिस्पर्धा, ग्याङ दाबी वा राजनीतिक नियन्त्रणका लागि हत्या। कथा, काठमाडौँमा दुई ग्याङबीच सवारी मार्गको नियन्त्रणका लागि विवाद भयो। योजनाबद्ध रूपमा एक ग्याङले अर्को ग्याङको सदस्यमाथि आक्रमण गर्यो। यस घटनामा हिंसा धन, शक्ति र नियन्त्रणको लागि योजनाबद्ध थियो, व्यक्तिगत क्रोध वा सामाजिक दबावभन्दा फरक थियो। चौथो, जटिल आध्यात्मिक कर्मजन्य कारण। यस अन्तर्गत अघिल्ला कर्मको प्रभाव, दोस्रो अज्ञानता र अहङ्कार, तेस्रो अत्यधिक भावनात्मक कम्पन। अघिल्ला कर्मको प्रभाव भन्नाले परिस्थिति अघिल्लो कर्म वा जीवनका परिणामको वर्तमान हिंसात्मक प्रवृत्ति उत्पन्न गर्नु। उदाहरणको लागि कुनै व्यक्तिले अघिल्लो कर्मका कारण उसको जीवनमा बारम्बार द्वन्द्व र हिंसात्मक परिस्थितिहरू उत्पन्न हुनु। कथा, राम काल्पनिक बारम्बार आफ्नो वरिपरिको व्यक्तिहरूसँग झगडा गरी ध्यान दिनुभयो भने उसले परिवारमा पूर्वजको अधुरो विवाद र अन्यायको प्रभाव अझै कायम थियो। यसले उसको कर्ममा द्वन्द्व र हिंसात्मक प्रवृत्ति उत्पन्न गरेको थियो। यहाँ हिंसा केवल आध्यात्मिक कर्मजन्य परिणाम। दोस्रो, अज्ञानता र अहङ्कार। परिस्थिति चेतनाको कमी र आत्मकेन्द्रित सोचले हिंसात्मक कदम उठाउनु। उदाहरणको लागि आफ्नो अधिकार वा स्थिति मात्र सही ठान्ने व्यक्तिले अरूलाई नियन्त्रण वा नोक्सानी गर्न हिंसा गर्नु। कथा, सुनिता काल्पनिक नाम आफ्नो पद र अधिकारको अहङ्कारमा टाँसिएकी थिइन्। सहकर्मीले सुझाव दिएकोमा अस्वीकृत जनाउँदा उनी क्रोधमा आफ्नो प्रतिद्वन्द्वीमाथि हिंसात्मक कदम उठाइन्। यहाँ मुख्य कारण अज्ञानता र अहङ्कार हो, न कि सामाजिक दबाव। तेस्रो, अत्यधिक भावनात्मक कम्पन। परिस्थिति मानसिक भावनात्मक असन्तुलनले नियन्त्रण बाहिरको हिंसा हुन्छ। उदाहरण, दीर्घकालीन तनाव, डर वा भावनात्मक दबावले मानिसलाई आक्रामक बनाउनु। तथा कृष्ण काल्पनिक नाम आफ्नो जीवनमा लगातार आर्थिक सङ्कट, पारिवारिक दबाव र सामाजिक अपमान भोग्दै आएको थियो। एक दिन अत्यधिक तनाव र मानसिक असन्तुलनले गर्दा उसले आफ्नो शत्रुलाई मार्ने कदम उठायो। यहाँ हिंसात्मक क्रिया ऊर्जात्मक भावनात्मक असन्तुलनको परिणाम थियो। निष्कर्ष, जटिल कारण सामाजिक वा मानसिक तहभन्दा गहिरा हुन्छन् र अक्सर मानिसले हिंसा योजनाबद्ध रूपमा नगरी परिस्थिति, मानसिक अवस्था र अघिल्ला कर्मका प्रभावले उत्पन्न हुन्छ। संक्षेपमा भन्नुपर्दा सामान्य सामाजिक कारण प्रत्यक्ष बाह्य परिस्थितिबाट हुन्छ। मानसिक भावना कारण क्रोध, ईर्ष्या र मानसिक अस्थिरताको कारण हुन्छ। जटिल आध्यात्मिक कर्मजन्य कारण अघिल्ला कर्म, अहङ्कार, गहिरो मानसिक भावनात्मक असन्तुलनका कारण हुन्छ। मानिसले ज्यान लिन पुग्नु केवल एक कारणको परिणाम होइन, यो सामाजिक, मानसिक, भावनात्मक र आध्यात्मिक तहको मिश्रण हो। अन्ततः शान्ति, मानसिक नियन्त्रण, शिक्षा र करुणा नै यस्तो स्थितिलाई बच्न सबभन्दा बलियो उपाय हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि यो पोस्ट उपयोगी लागेमा कृपया लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।